सोनादा उच्चतर माध्यमिक विद्यालयका ज्ञानदीप पत्रिका विमोचन एवं सम्मान समारोह। सोनादा उच्चतर माध्यमिक विद्यालय भवनमा विशिष्ट अतिथि सोनादा पचेङ समष्टि सभासद अनोस थापा, भूतपूर्व प्रधान अध्यापिका रूपमणि राई थापा, सोनादा साहित्यकार उदय सुब्बा गोर्खा, भूतपूर्व प्रधान अध्यापक भगवान बमजन अनि प्रधान अध्यापक कल्याण तामाङको बाहुलीबाट विद्यालयका ज्ञानदीप पत्रिकाको तेस्रो अंक विमोचन गरियो। उक्त कार्यक्रममा यस विद्यालयका संस्थापक, भूतपूर्व शिक्षक, समाजसेवक साथै कलाकार अशोक थापालाई विद्यालयबाट सम्मान जनाउँदै दोसल्लाको साथमा सम्मान पत्र प्रदान गरियो। उक्त कार्यक्रममा विद्यार्थीहरूबाट नृत्य प्रदर्शन साथै कविता वाचन पनि राखिएका थिए। उक्त कार्यक्रमलाई नरेश कटुवाल अनि नवीनम थापाद्वारा सञ्चालन गरेका थिए।
सर सोनाम लामा सर, उहाँलाई पनि हामी श्रद्धा अर्पण गर्न चाहन्छौँ। महोदय, साथै आज विशिष्ट र यो जमघटमा तपाईँहरू विभिन्न क्षेत्रबाट आउनुभएको छ। हाम्रा विभिन्न साहित्यिक जमातका हाम्रा सोनाम छिरिङ सर जस्ता कथाकार व्यक्तित्व, हाम्रा रामराज राई सर जस्ता व्यक्तित्व यहाँ आउनुभएको छ। उहाँहरूलाई साक्षी राखेर आज हामी उहाँलाई सम्मान गरिरहेका छौँ र हामी आफैलाई ज्ञानदीप पत्रिका यो वर्षको तेस्रो अङ्क र यो ज्ञानदीप पत्रिकालाई यहाँसम्म आइपुग्नुको निम्ति ठुलो टेवा पुर्याउनु
सर नरेश कटुवालजी, र आज यो महत्त्वपूर्ण क्षणमा हामी सोनादा उच्चतर महाविद्यालयका पक्षबाट यो वार्षिक म्यागजिन पत्रिका, स्कुल पत्रिका ज्ञानदीप तेस्रो अङ्क 2022लाई यहाँ विमोचन गर्न लागिरहेको छु र आजदेखि यो सार्वजनिक भयो भन्ने सूचना यहाँलाई दिन चाहन्छु। धन्यवाद।
हार्दिक धन्यवाद श्रद्धेय सरलाई र विमोचन पश्चात हाम्रा सम्पूर्ण अतिथिहरूलाई यथास्थानमा गएर बस्ने।
आजको यो हाम्रो कार्यक्रम यो विमोचन कार्यक्रम पनि थियो। विमोचन कार्यक्रम चाहिँ कस्तो भन्दा हाम्रो विद्यालयको वार्षिक पत्रिका ज्ञानदीपको विमोचन र त्यो सँगसँगै हामीले विशेष गरिकन हाम्रो संस्थापक एकजना शिक्षक हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले विद्यालयबाट केही दिनु नसके पनि एउटा सम्मान समारोह आयोजन गरेर उहाँलाई सम्वर्धना गर्ने निश्चय गरेका थियौँ। र यो विमोचन कार्यक्रम त हुन त यो ज्ञानदीपको प्रत्येक वर्ष नै गर्दैछौँ, गत वर्ष पनि गऱ्यौँ, यस वर्ष पनि यो चाहिँ तेस्रो संस्करण थियो। र यो गर्नुको मूल उद्देश्य चाहिँ के हो भने हामीले हाम्रो विद्यालयको नानीहरूलाई एउटा साहित्यिक गतिविधिमा सामेल गरेर अनि तिनीहरूको पनि एउटा यो साहित्यिक क्षेत्रमा एउटा तिनीहरूको उपस्थितिको आभास दिलाउनु थियो। र प्रायः अब आजको कार्यक्रममा सबैले देखिहाले र हाम्रो सामाजिक कार्यकर्ताहरू सबैलाई समावेश गरेर यो कार्यक्रम हामीले गऱ्यौँ। र यसमा विद्यालयले गर्नुपर्ने त्यति हो, किनभने विद्यालय स्कुल भनेपछि एउटा कम्युनिटी चाहिँ त बाँच्नुपर्छ र सबै नै स्टेक होल्डर छ। एउटा विद्यालयको अस्तित्व एक्लै हामीले आफ्नो अस्तित्व जोगाउन सक्दैन, त्यसको निम्ति सबैको सहयोगको अपेक्षा हामीले गरेको हुनुपर्छ। र विद्यालयले अझै राम्रो गरोस् भनेर सबैले नै सोचिराखेको नै हुन्छ र त्यस्ता व्यक्तिहरूलाई आज हामीले निमन्त्रणा दिएर स्कुलमा यो कार्यक्रममा बोलाएका।